आजदेखि सबै टिम अब दुई दुई गेम खेल्ने स्थितिमा पुग्दछन्। सबै टिम एक एक गेम खेलिसकेको स्थितिबाट हामी यो भिडियो रेकर्ड गर्दैछौँ। त्यो भइसकेपछि हामीलाई एनालाइसिस गर्न पनि एउटा माध्यम मिलेको छ, किनकि एउटा टिमले कसरी पर्फर्मेन्स गरिसक्यो भन्ने हामीले हेरेर त्यसलाई आधार बनाएर हामीले अबको पर्फर्मेन्सहरू त्यसले कसरी गर्न सक्छ त, कसरी आफ्नो टिमहरूलाई चलाउला, यदि नचलेका प्लेयरहरू थिए भने त्यसलाई रिप्लेस गर्छ कि, यदि होइन रिप्लेस गरेर हुँदैन उसलाई अझै चान्स दिनुपर्छ, उसले अझै राम्रो गर्छ भन्ने सोच्छन् कि, हामीले हाम्रो तर्फबाट भन्नेछौँ। हामीले यो भिडियो गराउँदै गर्दा भोलिको गेमको एनालाइसिस गर्नेछौँ। भोलिको game KKR versus RR, Rajasthan Royals versus Kolkata Knight Riders बिच हुन गइरहेको छ। दुवै टिमले आफ्नो पछिल्लो गेम हारेर यो स्थितिमा आएको छन्। एउटा टिमले रोयल च्यालेन्जर बेङ्गलोरसँग ओपनिङ गेम हारेको थियो भने राजस्थान रोयल्सले भर्खरै भर्खरै हामीलाई सम्झना छ, राजस्थान रोयल्सले सनराइजर्स हैदराबादसँग एउटा विशाल अन्तरले हारेको थियो, विशाल टार्गेट पाएको थियो। सनराइजर्स हैदराबादले दिएको थियो टार्गेट राजस्थान रोयल्सलाई, त्यो टार्गेटलाई भेटाउन सफल भएको थिएन। त्यसको लागि अबको प्लानिङहरू कसरी गर्छन् त? नयाँ क्याप्टेनको जिम्मेवारी पाएका छन् रियान परागले। पहिला पहिला एक दुई वर्ष पहिला हर्ष भोगले जस्ता एकदमै कुशल कमेन्टेटरले राजस्थान रोयल्स जम्मा 10 जना प्लेयरसँग खेल्छन् भनेका थिए, 5 जना बलर, 5 जना ब्याट्सम्यान र एउटा रियान पराग। तर योभन्दा पछिल्लो गेम, योभन्दा पछिल्लो सिजनमा यस्तो राम्रो पर्फर्मेन्स उनले गरे कि राजस्थान रोयल्सले उनलाई रिटर्न गरेको थियो एकदमै ठुलो रकम दिएर। एकदमै युवा 22-23 वर्षमै एकदमै राम्रो योगदान दिन सफल रियान परागले क्याप्टेन्सीको भूमिका पाएका छन्। सन्जु स्यामसन इन्जर्ड भएको कारणले उनले ब्याटिङ मात्रै गर्छन्, उनी इम्प्याक्ट प्लेयरको रूपमा खेल्नेछन् राजस्थान रोयल्सको लागि, किनकि उनको ब्याकमा इन्जुरी छ, त्यो कारणले उनी अघिल्लो 3वटा म्याच चाहिँ नखेल्ने, 3वटा म्याचमा रियान परागलाई क्याप्टेन्सी दिने निर्णय गरेको थियो राजस्थान रोयल्सको क्याम्पेङले। अब क्रिकेट गफमा गफ गरौँ केकेआरको, डिफेन्डिङ च्याम्पियन केकेआर। केकेआरले डिफेन्डिङ च्याम्पियन केकेआर जसरी खेल्यो त पक्कै पनि खेलेन, किनकि पहिलो 10 ओभरमा 107 रन 6 रन बनाएको केकेआर पछिल्लो 10 ओभरमा केवल 55-56 रन मात्रै बनाउन सफल भयो। सो कारणले गर्दा आरसिबीलाई निकै नै सजिलैसँग टार्गेट भेटाउने मौका दियो केकेआरले। हातमा थियो म्याच, 200 220 पुऱ्याउँछन् कि भन्ने एउटा एजुम्सन हामीले गरेका थियौँ, तर आरसिबीको बोलिङको पनि यहाँ अवश्य नै तारिफ त गर्नुपर्ने नै हुन्छ। सबैजना एक्सपर्टहरूले आरसिबीको बोलिङलाई निन्दा गरिरहेको बेलामा केकेआर जस्तो डिफेन्डिङ च्याम्पियनलाई पहिलो 10 ओभरमा 100 कति रन खाँदै गर्दा अन्तिम 10 ओभरमा यसरी कमब्याक गर्छ भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। निकै नै खतरनाक म्याच भएको थियो केकेआर आरसिबीको भने अब केकेआर र आरआर बिचको यो घम्साघम्सीमा कसले मार्नेछ त बाजी? राजस्थानको होम ग्राउन्डमा हुँदैछ गेम। राजस्थानलाई के के कुराको एडभान्टेज हुन्छ होला? हिजो भर्खरै सनराइजर्स हैदराबादसँग 286 रन खाएको थियो। सनराइजर्स हैदराबादले यसरी कुट्यो, यसरी कुट्यो, यसरी कुट्यो कि अब पहिला पहिला गहुँ कुट्ने भन्थे, त्यसै गरी नै कुट्यो, कुटेको छ, कुटेको छ, कुटेको छ, कुटेको छ। मजा आयो दर्शकहरूलाई। तर अब भने त्यस्तो पक्कै पनि हुँदैन आरआरसँग। आरआर र केकेआर बिचको यो घम्साघम्सीमा कसको पल्ला भारी छ होला? हजुरहरूले कमेन्ट चाहिँ अवश्य गर्नुहोला। हजुरहरूको विचारमा कसले जित्छ होला गेम? अब हुने यो घम्साघम्सी उनीहरू दुइटैलाई मस्ट विन गेम हो, किनकि दुवै टिमले एक एकवटा गेम हारेर यहाँ आएका छन्। रन रेटको प्रेसर छ, पोइन्ट्स टेबलको प्रेसर छ, होम ग्राउन्ड एडभान्टेजेसको प्रेसर छ। केकेआरले कसरी चाहिँ अब आफ्नो यो म्याचलाई बचाउला त? को को आउँछन् होला ओपनिङ, के के चेन्ज गर्छ होला त केकेआर र आरआरले? के जोफ्रा आर्चर 4 ओभरमा 76 रन कुटिएका जोफ्रा आर्चरलाई राजस्थानले निकालेर अरूलाई चान्स दिन्छ त? पक्कै पनि दिँदैन, किनकि क्रिकेट भनेको यस्तो गेम हो जसमा आज कुटियो भने भोलि त्यो कुटाइको बदला लिन सकिन्छ। किनकि जोफ्रा आर्चर विश्वमै आतङ्कित बलरको रूपमा चिनिन्छन्। हामीले हेरेका छौँ विभिन्न टेस्ट गेमहरूमा उनले ब्याट्सम्यानलाई यसरी हेलमेटमा हानेका थिए कि ब्याट्सम्यान अक्क न बक्क परेका थिए। हामीले यसको गेम भुल्नु हुँदैन। उनको बाउन्सर, उनको रफ्तार, उनको तेज, त्यसलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। सो भएर मेरो विचारमा चाहिँ केकेआर र राजस्थानले कुनै पनि चेन्ज गर्ने छैनन् आफ्नो प्लेइङ इलेभेनमा। जो खेलाएका थिए त्यसैसँग उत्रिनेछन्, आफ्नो स्ट्रेन्थमै काम गर्नेछन्। अब जाउँ हामी प्लेइङ इलेभेनमा। को कोलाई खेलाउँछन् त, को कोलाई चान्स दिन्छ होला केकेआर र आरआरले? पक्कै पनि आरआरबाट हामी सुरुवात गर्नेछौँ, किनकि होम ग्राउन्ड हो। अबको गेमको ओपनिङ गर्न आउनेछन् यशस्वी जयसवाल, सन्जु स्यामसन, रियान पराग 3 नम्बरमा, 4 नम्बरमा नितेश राणा, 5 नम्बरमा को आउँछन् होला त? 5 नम्बरमा ध्रुव जुरेल आउनेछन्। ध्रुव जुरेल निकै नै राम्रो पारी खेलेका थिए हिजो, 35 बलमा 70 रनको पारी खेलेका थिए, 200 रनको 200को स्ट्राइक लिएर स्ट्राइक गरेका थिए, निकै नै पावरफुल हिट गरिरहेका थिए। त्यसपछि आउनेछन् शुभम दुबे। नजोकिनुहोस्, नजोकिनुहोस्, शिवम होइन, Shubham Dubey, left handed batsman, powerful striker, निकै नै क्लासिक सटहरू हानेका थिए, मिड विकेटमा छक्का हानेका थिए, एक्स्ट्रा कभरमा 6 अनि लङ अफ एन्ड लङ अनमा 6 हानेका थिए। त्यो सटहरूले चाहिँ यस्तो तरिकाले जनाइरहेको थियो कि उनीसँग एउटा यस्तो पोटेन्सियल भरिएको छ उनीसँग कि अब आउने केही समयमा उनले पक्कै पनि क्रिकेटिङ जगतमा राज गर्नेछन्। र 8 नम्बरमा यहीँनिर चाहिँ कमजोरी पक्ष छ आरआरको, राम्रो फिनिसरको कमी छ। जोफ्रा आर्चर, अब चाहिँ बोलर आउँछन्, जोफ्रा आर्चर, महेश तीक्षणा, तुषार देशपाण्डे र सन्दीप शर्मा। भने इम्प्याक्ट प्लेयर कसलाई खेलाउला नि त? इम्प्याक्ट प्लेयरमा सन्जु स्यामसन गएर एडम ज्याम्पा सेम टिम नै खेलाउँछ, कुनै पनि चेन्ज गर्ने छैन, किनकि आफ्नो स्ट्रेन्थबाट नै सुरुवात गरेको थियो राजस्थानले, तर आफ्नो प्लानमा अहिले प्लान 2 लागू गर्ने बेला भएकै छैन। अझै पनि समय छ, अझै पनि हाम्रो एउटा 14वटा म्याच खेल्नुपर्नेछ, बल्ल एउटा गएको छ भनेर उनीहरू आफ्नो एउटा स्ट्रेन्थ, आफ्नो कोरमा नै फोकस हुने गर्दछन्। पक्कै पनि आरआरको लागि प्लेइङ 11 यही नै हुनेछ। भने अब कुरा गरौँ डिफेन्डिङ च्याम्पियन केकेआरको। केकेआरले आरसिबीसँगको त्यो हारलाई पक्कै पनि शिक्षाको रूपमा लिनेछ, आफ्नो स्ट्रेन्थबाट काम गर्नेछ, आफ्नो स्ट्रेन्थमै रहेर काम गर्नेछ। क्विन्टन डिकक एन्ड सुनिल नारायणको जोडी नै आउनेछ र वान डाउनमा क्याप्टेन अजिङ्क्य रहाणे। त्यसपछि को आउनेछन् त 4 नम्बरमा? 4 नम्बरमा पावरफुल ब्याट्सम्यान, पावरफुल हिटर आउनेछन् अङ्कुश रघुवंशी, सेम प्लेयरलाई नै खेलाउनेछ। 5 नम्बरमा आउनेछन् रिङ्कु सिंह, जो इन्डियन टिममा अहिले चाहिँ उभाउँदा प्लेयर हुन्, एउटा उब्रिसकेर अब हुर्किँदै गरेको प्लेयर हुन्। उनले पर्फर्मेन्स निकै नै खतरनाक खतरनाक पर्फर्मेन्स दिइसकेका छन् पछिल्लो समयमा, हामी त्यो पनि हेर्ने नै छौँ। अब को आउनेछन् त? अब आउनेछन् रमनदीप सिंह एन्ड हर्षित राणा, जोन्सन आउनेछन्, त्यसपछि आउनेछन् वरुण चक्रवर्ती अनि इम्प्याक्टको रूपमा आउनेछन् वैभव अरोरा। यो हुनेछ प्लेइङ 11 केकेआरको। सेम टिम नै खेलाउनेछ, किनकि यति छिटै प्लान बी लागू गर्ने बेला भएको छैन, अझै पनि समय छ, अझै पनि धेरै समय छ, अझै पनि धेरै अवधि छ। आफ्नो स्ट्रेन्थमै काम गरेको टिमलाई अझै पनि डराउनु पर्ने छैन, किनकि पहिलो गेम त हार्ने बानी परेको मुम्बई इन्डियन्सलाई हेर्नुहोस् न, सुरुमा 5-6वटा गेम लगातार हारे पनि फेरि बाउन्स ब्याक गरेर आइपिएलको ट्रफी जितेको थियो दुबईमा, त्यो हामीलाई अझै पनि याद छ। भनेपछि हारेर टेन्सन हुँदैन। हारेर के समस्या हुन्छ भने आफ्नो कन्फिडेन्टलाई चाहिँ हराउनु भएन, आफ्नो कन्फिडेन्ट हारे पनि आफ्नो कन्फिडेन्ट बढाउँदै जाने हो भने पक्कै पनि प्लेअफमा जान चाहिँ दुवै टिमलाई सहज छ, दुवै स्ट्रङ टिम हुन्। हामीलाई म्याच हेर्न चाहिँ बडा मजा आउनेवाला छ। त्यसको लागि हजुरहरू मजाले घरमा बसेर टिभीमा हेर्नुपर्नेछ, मोबाइलमा हेर्नुहुनेछ, तर कतिपयको हातमा मोबाइल पनि नहोला, कतिपयलाई मोबाइलको ऊ पनि नहोला। त्यसको लागि हामी छौँ, हामी अपडेट दिनेछौँ हजुरहरूलाई। त्यसको लागि हजुरहरूले लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ अवश्य नै गर्नुपर्ने हुन्छ र छेउमा रहेको त्यो नोटिफिकेसन छ नि, तर पनि ट्याक्क बजाइदिनु भयो भने हामीले भिडियो यता बनाउने, अपलोड गर्ने, तपाईँको मोबाइलमा ट्याक्क बेल आइकनमा नोटिफिकेसनमा आइहाल्छ। क्रिकेट गफ विथ भण्डारी बाजेलाई हेरिदिनु भएकोमा धन्यवाद। फेरिको भिडियोमा अवश्य नै भेट हुनेछ हाम्रो। त्यति बेलासम्मको जय क्रिकेट।